आज हामी कुरा गर्नेछौँ निन्द्राको बारेमा। आज हामीसँग हुनुहुन्छ डाक्टर अच्युत भक्त आचार्य, उहाँ छाती रोग विशेषज्ञ तथा निन्द्रा विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार।
निन्द्राको समस्या लिएर कतिको बिरामीहरू आउनुहुन्छ अथवा कस्तो कस्तो निन्द्राको समस्या लिएर बिरामीहरू आउनुहुन्छ तपाईँकोमा?
विशेष गरेर हाम्रोमा चाहिँ जुन मान्छे मोटो मान्छेहरू हुनुहुन्छ, त्यसपछि उहाँको चाहिँ सुत्ने बेलामा चाहिँ घुर्नुहुन्छ अथवा राति सुत्ने क्रममा चाहिँ धेरै घुरेर उहाँसँग सुत्ने पार्टनरले चाहिँ राति सुत्दा चाहिँ घुर्दाखेरि सासहरू पनि रोकिन्छ, अथवा चाहिँ दिउँसो बसिराख्नु भएको छ, सँगै बसिराख्नु भएको छ, यो सोफामा बस्दा अथवा कुर्सीमा बस्दा पनि निदाइहाल्ने होइन, सँगै टिभी हेर्दा पनि गफ गर्दा गर्दै पनि निदाइहाल्ने, अथवा कहिलेकाहीँ चाहिँ इभन ड्राइभिङ गर्दाखेरि पनि निदाइहाल्ने भन्यो भने कतै उहाँलाई यो निन्द्राको त समस्या छैन भनेर चाहिँ त्यो चाहिँ उहाँहरूले जाँच गर्न चाहिँ जरुरी हुन्छ। त्यही भएर यस्तो मानिसहरूलाई चाहिँ निन्द्राको समस्या हुने सम्भावना हुन्छ। र यो बाहेक पनि कति मान्छेलाई चाहिँ प्रेसर छ, डायबिटिज छ अथवा थाइरोइड अथवा यो कोलेस्ट्रोलको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि निन्द्राको समस्याले गर्दाखेरि चाहिँ प्रेसर सुगर भएको हुने सम्भावना धेरै हुन्छ। त्यही भएर पनि उहाँहरूलाई पनि हामीले चाहिँ निन्द्राको समस्या छ कि छैन भनेर चाहिँ हेर्न उत्तिकै महत्त्वपूर्ण हुन्छ। र कति बेरमा चाहिँ हामीले चाहिँ निन्द्राको समस्या चाहिँ समाधान गरेको खण्डमा यता प्रेसरको औषधि अथवा सुगर अथवा कोलेस्ट्रोलको औषधि पनि हामी बन्द गर्ने क्रमसम्म हामी पुग्ने पनि गर्छौँ। त्यही भएर के कारणले जस्तै प्रेसर भइरहेको छ अथवा के कारणले मलाई सुगर कोलेस्ट्रोल भइरहेको छ, कतै निन्द्राको समस्याले त होइन भनेर हामीले यदि सोच्यौँ भने निन्द्राको समस्या रहेको पाएमा निन्द्राको उपचार गर्दाखेरि चाहिँ यो अरू समस्याहरू पनि समाधान हुने हुन्छ।
राम्रो निन्द्रा पर्नु किन जरुरी छ त? निदाउनु किन जरुरी छ?
मेन हामी दिनभरि हामी जुन एक्टिभ लाइफमा चाहिँ हामी चाहिँ हुँदाखेरि राति चाहिँ हाम्रो समयमा निदाउने गर्ने क्रममा चाहिँ त्यसले चाहिँ हामीलाई यो स्लिप र वेक साइकललाई चाहिँ हामीले मेन्टेन गर्ने, त्यसले गर्दा चाहिँ भोलिपल्टको हाम्रो चाहिँ पर्फर्मेन्सदेखि लिएर हाम्रो अरू सिस्टमहरू चाहिँ सबै राम्रोसँग चाहिँ काम गर्ने हुन्छ। त्यही भएर हामीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ निन्द्रा एकदमै अपरिहार्य छ। त्यसले किनभने भोलिपल्टको हाम्रो डेली लाइफ, डेली एक्टिभिटिज, हामीले अब थिङ्किङ, हाम्रो सोचमा अथवा हामीले चाहिँ रिजनिङमा त्यसले चाहिँ हामीलाई धेरै सहयोग गर्छ र उत्तिकै महत्त्वपूर्ण पनि हुन्छ। र आफ्नो जीवनमा चाहिँ महत्त्वपूर्ण डिसिजनहरू लिनलाई अथवा काम गर्नलाई, काम गर्ने क्रममा कति बेरमा चाहिँ निन्द्राकै कारणले गर्दा दुर्घटनाहरू पनि भइरहेको हुन्छ। जस्तै जो ड्राइभिङ गर्नुहुन्छ अथवा चाहिँ प्लेनहरू चलाउनुहुन्छ अथवा मेसिनरीमा काम गर्नुहुन्छ, फ्याक्ट्रीमा काम गर्नुहुन्छ भने अघिल्लो दिनको निन्द्रा चाहिँ खराब भयो भने अथवा निन्द्राको समस्याले गर्दा त्यहाँनिर चाहिँ दुर्घटनाहरू पनि भइरहेको हुन्छ। र साथसाथै निन्द्राकै समस्याले गर्दाखेरि अरू जटिलता पनि आउने भयो, प्रेसरहरू हुने भयो, कोलेस्ट्रोलहरू हुने भयो, डायबिटिजहरू हुने भयो, त्यसले गर्दा पनि अरू जोखिम, हार्ट एट्याक हुनेदेखि लिएर प्यारालाइसिस हुनेदेखि। त्यही भएर निन्द्रा पर्याप्त रूपमा निन्द्रा हुनुले चाहिँ अरू रोग लाग्न पनि नदिने भयो र आफ्नो पर्फर्मेन्स, डेली एक्टिभिटिज, रिजनिङलाई पनि उत्तिकै महत्त्व अथवा सहयोग गर्ने भयो।
अब यो निन्द्राको समस्या कस्तो खालको छ भनेर पत्ता चाहिँ लगाउन केही टेस्टहरू पनि हुन्छ कि के गरिन्छ त?
हजुर, हामीले चाहिँ यसमा चाहिँ कोही मानिसलाई चाहिँ निन्द्राको समस्या छ कि छैन भनेर चाहिँ हामीले चाहिँ मेन चाहिँ एउटा उहाँहरूलाई सोध्ने गर्छौँ कि तपाईँ के सुत्ने क्रममा चाहिँ धेरै घुर्नुहुन्छ, सुत्दाखेरि चाहिँ निदाएको बेलामा चाहिँ सास प्रश्वासहरू पनि रोकिन्छ, अथवा जो मान्छे चाहिँ एकदम धेरै मोटो हुनुहुन्छ, वेट एकदम धेरै बढेको छ अथवा प्रेसर, सुगरहरू अथवा कोलेस्ट्रोलको औषधिहरू खाइराख्नु भएको छ भने उहाँलाई निन्द्राको समस्या हुनसक्छ भनेर एउटा चाहिँ सोच्ने भयो। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ जाँच गर्छौँ, निन्द्राको जाँच भनेर भन्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ हस्पिटलमै बसेर पनि गर्न सकिन्छ अथवा घरमा जहाँ सुत्नुहुन्छ त्यही बेडमा चाहिँ हामीले चाहिँ त्यो स्लिप टेस्टको चाहिँ हामीले मेसिन जडान गरिदिन्छौँ। आफू जसरी सुत्ने गर्नुहुन्छ त्यसरी नै सुत्ने, हामीले त्यसमा चाहिँ मेसिन लगाइदिन्छौँ। त्यसको पनि विभिन्न लेभल्सहरू हुन्छ, लेभल 1, 2, 3 भनेर हुन्छ। त्यो हामीले मेसिन जडान गरिदिन्छौँ अनि त्यो मेसिनले चाहिँ रातभरिको उहाँको सुत्ने कसरी सुत्नुभयो, कतिचोटि घुर्नुभयो, सास प्रश्वास के भयो, हार्ट मुटुको चालहरू कति गडबड भयो, सबै चिज चाहिँ त्यसले चाहिँ रेकर्ड गर्छ र त्यसको रेकर्ड चाहिँ हामीले भोलिपल्ट हेर्छौँ। त्यसपछि हेरेर कस्तो किसिमको रहेछ होइन भनेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ रोगको पत्ता लगाउने गर्छौँ।
अनि त्यसपछि चाहिँ के गरिन्छ? यदि अब उहाँलाई घुर्नुहुन्छ, अब सुत्दाखेरि सासै रोकिने अथवा घाँटी मोटो भएर सासको नली नै बन्द हुने राति भन्ने खालको छ भने चाहिँ त्यसको उपचारहरू के छ?
अब त्यसमा चाहिँ हामीले जुन स्लिप टेस्ट गरिसकेपछि हामीले त्यसको चाहिँ त्यो एनालाइज गरिसकेपछि चाहिँ उहाँको चाहिँ कस्तो किसिमको रहेछ भनेर, अथवा त्यो चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया, सुत्ने बेलामा चाहिँ सास नलीहरू बन्द भएर हुने भएको हो कि अर्को चाहिँ सेन्ट्रल स्लिप एप्निया भनेर भन्छ, अथवा दिमागबाटै सास फेर्न पर्छ भन्ने नआएको भनेर हामी त्यसरी चाहिँ छुट्याउँछौँ। र त्यस छुट्याइसकेपछि चाहिँ त्यसको चाहिँ सिभिरिटी हामी छुट्याउँछौँ, यो माइल्ड, मोडरेट, सिभियर भनेर हामीले छुट्याउँछौँ। यो माइल्ड मात्र छ भन्यो भने हामीले कति बेरमा चाहिँ हामीले डिभाइसहरू अथवा हाम्रो आरबिआरहरू, एक्सर्साइजहरू गरेर वेटहरू कम गरेर अनि सुत्ने बानीहरू होइन, ल्याटरल पोजिसनमा सुत्ने अथवा त्यस्तो डिभाइसहरू त्यो कोल्टे परेर मात्र सुत्ने, त्यो चाहिँ एकदम माइल्ड मात्र छ भन्यो भने त्यसरी गर्ने गर्छौँ। र कतिले चाहिँ हाम्रो यो जुन एप्लायन्सहरू भन्छ, ओरल एप्लायन्सहरू, मुखमा लगाउने एउटा डिभाइसहरू हुन्छ, त्यो लगाएर सुत्ने क्रममा चाहिँ त्यो सधैँ लगाउने अनि सुत्ने, त्यतिले पनि माइल्डवालालाई चाहिँ काम गर्छ। तर मोडरेट टु सिभियर छ भन्यो भने यसमा चाहिँ हामीले चाहिँ positive airway pressure PAP therapy भनेर भन्छौँ। त्यसमा चाहिँ एउटा डिभाइस हुन्छ, एउटा मास्क जस्तो हुन्छ, सुत्ने क्रममा चाहिँ त्यो मास्क लगाएर चाहिँ हामीले सुत्न पर्ने हुन्छ, त्यो डिभाइस लगाएर चाहिँ हामीले गर्छौँ। र कति चाहिँ धेरै वेटहरू एकदम अत्याधिक धेरै छ भने हामीले यसमा चाहिँ सर्जरीहरू पनि गर्न मिल्छ, हाम्रो जुन यो एयरवेको सर्जरीहरू पनि गर्न मिल्छ, अथवा ब्यारिएट्रिक सर्जरी भनेर पेटको त्यो जुन एक धेरै बोसोहरू चाहिँ घटाउने सर्जरीहरू पनि हुन्छ। तर हामीले धेरै चाहिँ जुन डिभाइस नै हामीले प्रयोग गरिरहेको हुन्छ र आरबिआर आफ्नो नियमित एक्सर्साइजहरू, वेटहरू कम गरेर पनि यसलाई चाहिँ समाधान गर्ने गर्छौँ।
हजुर। अनि यो जुन सुत्नको लागि निन्द्रा परेन भनेर जुन एउटा मादक पदार्थ अथवा मद्यपान गर्ने एउटा प्रचलन पनि छ, त्यसले त झन् अझ जटिल बनाउला समस्या।
हजुर, यो जुन मद्यपानहरूले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ जुन स्लिपको ड्युरेसन जुन हुन्छ र डिप स्लिप भनेर हुन्छ, त्यो डिप स्लिप चाहिँ हुँदैन। र त्यही भएर भोलिपल्ट बिहान चाहिँ आफूलाई चाहिँ रिफ्रेस भनौँ न, म सुते र बिहान उठ्दा चाहिँ रिफ्रेसिङ स्लिप चाहिँ त्यसले चाहिँ गराउँदैन। त्यही भएर यो मद्यपान अथवा मद्यपानले कहिले पनि यो निन्द्रा लागेन भनेर चाहिँ मद्यपान सेवन गर्नु चाहिँ कहिले पनि उच्चतम बाटो चाहिँ हुँदैन। त्यही भएर त्यस चाहिँ नगर्नु नै हामी चाहिँ जोड गर्छौँ।
हजुर। अनि अर्को स्लिप हाइजिन भन्ने हुन्छ, जसरी हामी सुत्न जानुभन्दा अगाडि दाँत माझेर दाँत माझ्छौँ अनि दाँत बिचको कुनै केही खानेकुरा अड्केको छ भने सिङ्गा अथवा धागो लगाएर निकाल्छौँ। त्यसरी नै सुत्न जानुभन्दा अगाडि हामीले सुत्न जानको लागि तयारी गर्छौँ, ब्राइट लाइटहरू, स्क्रिनहरूबाट टाढा रहने, कफी नखाने बेलुका राति भएपछि, मसलादार खाना नखाने, एक दिउँसो अलिकति व्यायाम गर्ने जिउ थकित बनाउनको लागि, खानाहरू मिलहरू स्किप नगर्ने, रेगुलरली खाना पनि खाने, त्यो पनि हुन्छ होइन यसमा। र सुत्न जानको लागि एउटा रुटिन जस्तो अब मुख धुने, नुहाउने अथवा कपडा फेर्ने, ओछ्यानहरू ठिक्क पार्ने, अनि सकभर सुत्ने ओछ्यानमा बसेर टिभी नहेर्ने, ओछ्यान भनेको सुत्नको लागि मात्र हो भनेर त्यसरी छुट्याउने पनि हुन्छ। तिनीहरू चाहिँ स्लिप हाइजिन। अनि अर्को चाहिँ डिप मसल रिल्याक्सेसन अथवा सुत्न जानुभन्दा अगाडि ध्यान गर्ने अथवा मसलहरू खुम्चाउँदै फुकाउँदै गरेर खुट्टादेखि टाउकोसम्म गरेर गर्दाखेरि पनि मसल रिल्याक्सेसनहरू गर्न सकिन्छ। त्यो चाहिँ हामीले यतापट्टि बढी प्रेसक्राइब गरिरहेका हुन्छौँ। र कम्तीमा पनि 7देखि 9 घन्टासम्म चाहिँ सुत्नु जरुरी नै हुन्छ भन्ने छ। त्यो अघि डाक्टर साहबले भनेको जस्तै हामीले उचित रूपमा हाम्रो मस्तिष्कलाई सही रूपमा काम गर्नको लागि, लामो समयसम्म पछिसम्म सोच्नको लागि र निर्णयहरू गर्नको लागि त्यो चाहिँ धेरै नै आवश्यकता हुन्छ र हाम्रो मानसिक स्वास्थ्यको लागि पनि, भावनात्मक स्वास्थ्यको लागि पनि एकदम महत्त्वपूर्ण हुन्छ। हस्, आजलाई यति नै गरौँ। Thank you doctor साहब।
हस् हस्, धन्यवाद।